नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला।
म दृष्टिवाणी थेताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमाले 14 सांसदलाई गरेको कारवाही सिफारिस कार्यान्वयन गर्न सभामुखलाई दबाव, पदमुक्त अवैधानिक हुने माधव पक्षको जिकिर, अदालत जाने चेतावनी।
दल विभाजन सम्बन्धी ऐनको औचित्यमाथि बहस, नियमावली परिवर्तन गरेपछि मात्रै निर्णय गर्ने आयोगको तयारी। अध्यादेशको विषयमा ओली र प्रचण्डबीच जुहारी।
पछिल्लो 24 घण्टामा 3075 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। काठमाडौँमा संक्रमण झन फैलिएपछि चाडपर्वका नाममा भेटभाड नगर्न निर्देशन।
सरकारी नियुक्तिमा माधव नेपालका मान्छे प्राथमिकतामा। बागमती प्रदेशको प्रदेश प्रमुखबाट विष्णुप्रसाद प्रसाईलाई हटाएर यादव शर्मालाई ल्याइयो। प्रधान सेनापतिमा प्रभुराम शर्मा।
काठमाडौँमा 15 दिनदेखि फोहोर व्यवस्थापन नहुँदा दुर्गन्ध फैलँदै वर्षायामको फोहोरले सरुवा रोगको त्रास, छाडा चौपायाका कारण सवारी दुर्घटनाको जोखिम।
तालिबानले छुरा प्रहारको प्रयासपछि गोली चलाउँदा अफगानिस्तानको असदाबाद सहरमा कम्तीमा 2 जनाको मृत्यु। स्वतन्त्रता दिवस मनाउने क्रममा विवाद।
र नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको प्रशिक्षण पोखरामा जारी। भदौ 17 र 20 गते हुने भारतसँगको मैत्रीपूर्ण खेल फ्लड लाइट गराउने योजना।
समाचार अब विस्तारमा। 14 जना सांसदमाथि गरिएको कारबाही प्रक्रियालाई अघि नबढाएको भन्दै नेकपा एमाले सभामुखसँग रुष्ट बनेको छ। कारबाहीमा परेका माधव नेपाल पक्षका सांसदहरू भने पार्टी अध्यक्ष केपी शर्मा ओलीले अवैधानिक तरिकाले कारबाहीको प्रक्रिया अघि सारेको बताउँछन्। दुवै पक्षबीच आरोप प्रत्यारोप भइरहँदा सभामुख अग्निप्रसाद सापकोटा भने कानुनी परामर्शमा व्यस्त छन्। एक रिपोर्ट।
नेकपा एमालेको संसदीय दलको भदौ 1 गतेको बैठकले माधव नेपाल समूहका 14 जना सांसदलाई कारवाही गर्ने निर्णय गरेको थियो। त्यही दिन सभामुख अग्निप्रसाद सापकोटालाई कारवाहीको जानकारी गराएको नेकपा एमाले जनाएको छ। तर सभामुखले पर्याप्त समय बित्दा पनि कारवाहीको सूचना नटासेको भन्दै एमाले विरोध जनाएको छ। बिहिबार एमालेका प्रमुख सचेतक विशाल भट्टराई सहितका नेताहरूले सभामुख सापकोटालाई भेटेर असन्तुष्टि जाहेर गरेका छन्। गत वैशाख 27 गते पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसदमा विश्वासको मत लिने दिन अनुपस्थित भएर फ्लोर क्रस गरेकाले कारवाही गरेको एमालेका नेताहरू बताउँछन्। यस्तोमा तुरन्तै सभामुख सापकोटाले कारवाहीको सूचना टाँस्नुपर्नेमा एमालेमा विभाजन ल्याएका माधव नेपाल सहितका नेताहरूलाई सहयोग गर्ने आशयले ढिलाइ भइरहेको प्रमुख सचेतक विशाल भट्टराईको आरोप छ।
सम्माननीय सभामुखज्यूलाई निर्वाचन आयोगमा दल दर्ता स्वीकृति होस् माधव नेपालको, पहिला फुटिसकोस् अनि दिन्छु भन्ने कुनै छुट छैन यसमा। र पनि देखिबाट यहाँ कुनै लाग्दैन यसमा, किनभने हामीले दल, यो दलीय व्यवस्था हो, दलले निष्कासन गरिसकेपछि यो स्वतः कार्यान्वयनमा जाने कुरा हो। यसमा खालि सभामुखले त सूचना टाँसिदिने मात्रै हो। मात्र सूचना टाँस्ने कामलाई पनि सभामुखज्यूले लिङ्गरिङ गरेर यदि नेकपा एमाले विभाजित होस् र त्यसलाई चाहिँ म मलजल गर्छु, सहयोग पुर्याउँछु भन्ने स्थिति बन्यो भने नेकपा एमाले कुनै पनि हालतमा चुप लागेर बस्दैन।
एमालेका नेताहरूले कारवाही गर्नुको कारण फ्लोर क्रस भएको बताए पनि तत्कालीन माधव नेपाल समूहमा रहेका प्रस्तावित नेकपा एमाले समाजवादीका नेताहरू भने पक्षपातपूर्ण तरिकाले आफूहरूमाथि कारवाही गरिएको दावी गर्छन्। पुरानो बनिसकेको घटनालाई आधार बनाएर प्रतिशोधको भावनाले गरिएको कारवाही अवैधानिक हुने नेता विरोध खतिवड़ाको दावी छ। सभामुखले न्यायोचित फैसला गर्नेमा विश्वस्त रहेको बताउँदै उनले अन्याय भए अदालत जाने बताए।
बेइमानीको औषधि हुँदैन। वैशाख 27 गतेलाई टेकेर गर्नुभएको छ। वैशाखपछि जेठ, असार, साउन, भदौ यहाँ पुगेको छ। यसैबाट पनि पूर्वाग्रह देखिन्छ। उहाँहरूले बिचबिचमा हामी संसदमा सामेल भयो भने देख्नु भएको छ, अनेकौँ कमिटीका मिटिङ बैठकमा पनि देख्नु भएको छ। त्यसैले वैशाखको कारवाही अहिले जेठ, असार, साउन, भदौमा गर्ने, त्यो पनि गुटको कारवाही। हामीले गुटको कुनै पनि निर्णयलाई इन्कार गर्छौँ भनेका छौँ। तैपनि हेर्नु जबरजस्ती उहाँले दिनुभएको छ सभामुखलाई 15 दिनको समय चाहिँ के गर्नुहुन्छ, त्यसले आवश्यक पर्दाखेरि हामी अन्य कानुनी उपचार आवश्यक पर्छ भने कानुनी उपचारमा पनि जान्छौँ।
दुवै पक्षबीच कारवाहीको विषयलाई लिएर आरोप प्रत्यारोप भइरहे पनि अन्तिम निचोडमा पुग्नु अघि कानुनी परामर्शमा रहेको सभामुखको कार्यालयले जनाएको छ। यस्ता विषयमा अध्ययन तथा परामर्शको लागि कानुनले नै 15 दिनको समय दिएको छ। माधव नेपाल सहितका नेताहरूमाथि भएको कारवाहीको विषयमा सभामुखले सुनाउने निर्णयले धेरै हदसम्म नेपालको राजनीति निर्धारित हुने देखिन्छ।
प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रकाश जोशी, काठमाडौँ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वरिष्ठ नेता माधव कुमार नेपालले बुधबार आफ्नो नेतृत्वमा नेकपा एमाले समाजवादी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएसँगै नेकपा एमाले विभाजित बन्यो। एमालेको विभाजनसँगै अध्यक्ष ओली र नेपालबीच 5 दशक लामो सहकार्यमा पनि पूर्ण विराम लागेको छ। संसदको सबैभन्दा ठूलो दलमा चिराएसँगै दुवै पक्षका लागि अब दिन थप चुनौतीपूर्ण बन्नेछ। तर ओली भन्दा पनि माधव नेपाललाई यस फुटले बढी घाटा हुने देखिन्छ। एक रिपोर्ट।
एमाले अध्यक्ष केपी शर्मा ओलीको एक पक्षको अर्को अपमानपूर्ण व्यवहारले आजित बनेका वरिष्ठ नेता माधव नेपालले 69 वर्षको उमेरमा राजनीतिको नयाँ अध्याय सुरु गर्ने कठोर निर्णय लिएका हुन्। नयाँ दल गठनसँगै नेपालको काँधमा चुनौतीका चाङ थपिएका छन्। 2046 सालको राजनीतिक परिवर्तन यता संस्थापनबाट चोइटिएर बनेको नयाँ दलले सफलता पाउन सकेको छैन। हुन त यसअघि 2054 फागुन 21 गते वामदेव गौतमको अग्रसरतामा एमाले फुटेर नेकपा माले गठन भएको थियो। त्यसबेला ओली र नेपाल एकै ठाउँमा थिए भने अहिले नेता झलनाथ खनालले नेपाललाई साथ दिएका छन्। गौतमले नेपाल नेतृत्वको नयाँ दलका लागि दर्तामा हस्ताक्षर नगरे पनि उनीसँगै रहने बताइसकेका छन्। हुन त मंगलबार एक कार्यक्रममा नेपालले आगामी यात्रामा निकै कठिन र चुनौतीपूर्ण हुने स्वीकारिसकेका छन्।
अहिले तपाईहरु सबैलाई थाहा छ, नेपालको कम्युनिस्ट आन्दोलन निकै ठुलो चुनौतीको बीचमा उभिएको छ, जसको क्षतिपूर्ति गर्न बहुत समय लाग्नेछ। यो पार्टीलाई फेरि उठाएर लानका लागि फेरि लामो मेहनत गर्नुपर्ने स्थिति।
नेपाललाई साबिक एमालेको स्थायी कमिटी सदस्यमध्ये मुकुन्द नेउपानेले मात्रै साथ दिएका छन्। एमालेको 22 सदस्य स्थायी कमिटीमा रहेका नेपाल, खनाल र नेउपाने मात्रै नयाँ पार्टीमा छन्। नौं महाधिवेशनमा उनकै समूहबाट चुनाव जितेका प्रभावशाली नेताहरू नेपालको नयाँ दलमा छैनन्। अब नेपालको सबैभन्दा ठूलो चुनौती संगठनलाई बलियो बनाउनु हो। संसदीय अङ्कगणितमा समेत उनी संस्थापन पक्षभन्दा निकै कमजोर देखिएका छन्। अढाई दशक अगाडि एमालेलाई विभाजन गराएको आरोप अहिलेसम्म वामदेव गौतमको कलङ्कका रूपमा हेरिन्छ। अब नेपालले त्यही कलङ्कको भार बोकेर संगठन विस्तार गर्नुपर्नेछ। नेपालमाथि आफ्नै दलको सरकार ढालेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न सघाएको आरोप पनि छ। एमालेको नाम र चुनाव चिन्ह बिना पहिलोपटक चुनावी मैदानमा ओर्लदा माधव नेपालले मनोवैज्ञानिक दबावको समेत सामना गर्नुपर्नेछ।
उहाँहरूले नेकपा एमालेको अहिलेको संस्थापन पक्षभन्दा संस्थापन पक्षसँग तपाईँको चाहिँ के फरक हो भन्ने बारेमा उहाँहरूले कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने एउटा पक्ष हो। त्यसको सैद्धान्तिक रूपबाट, वैचारिक रूपबाट, कार्यक्रमिक रूपबाट उहाँहरूको बिचमा के फरक हो भनेर उहाँहरूले कसरी व्याख्या गर्नुहुन्छ भन्ने कुरासँग यो जोडिन्छ। पहिलो कुरा यो जस्तो लाग्छ।
चुनौतीका बीच 2022 सालमा वामपन्थी विद्यार्थी आन्दोलन मार्फत राजनीतिमा पाइला चालेका नेपालले दललाई पनि कम्युनिस्ट विरासतमा ढालेका छन्। आफ्नै पार्टी अध्यक्षले चालेका कदमको विरोध गरेर नेपालले लोकतन्त्र र संविधानको रक्षाका लागि भूमिका खेलेको जस पनि पाएका छन्। 2051मा उपप्रधानमन्त्री सहित रक्षा मन्त्रालयको जिम्मेवारी लिएका नेपाल 2066मा प्रधानमन्त्री बनेका थिए। संसदीय राजनीतिमा उनको लामो अनुभव छ। शान्ति प्रक्रिया र संविधान निर्माणमा पनि उनको भूमिका छ। अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छ। यी सबै उनको अगाडिको यात्राका लागि सकारात्मक विषय बन्न सक्छन्।
राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा 5वटा रिट निवेदन पेश भएका छन्। सरकारको सिफारिसमा हिजो राष्ट्रपतिले जारी गरेको राजनीतिक दल सम्बन्धी ऐन 2073लाई तत्काल संशोधन गर्न बनेको अध्यादेश विरुद्ध 5वटा रिट निवेदन पेश भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेकी थिइन्। रिट निवेदनमा संविधानसँग बाझिएकाले अध्यादेश खारेज हुनुपर्ने र अध्यादेशका आधारमा भएका सबै काम कारवाही बदर हुनुपर्ने माग राखिएको छ। रिटमा मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपतिले भदौ 2 गते जारी गरेको अध्यादेश उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। त्यस्तै उक्त अध्यादेश कानुनको आधारमा नयाँ दल दर्ता नगर्नु नगराउनु भनी निर्वाचन आयोग समेतका नाममा आदेश जारी गर्न माग गरिएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश तत्काल कार्यान्वयन गर्दा संविधान, कानुन एवं न्यायका मान्य सिद्धान्तको समेत गम्भीर उल्लङ्घन हुने हुँदा रिटको अन्तिम टुङ्गो नलागेसम्म अध्यादेश कार्यान्वयन नगराउनु नगर्नु नगराउनु भनी अन्तरिम आदेश पनि माग गरिएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर नागरिकता सम्बन्धी अध्यादेश जारी गरेका बेला कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा रिट दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद छलेर अध्यादेश ल्याउन नहुने आशयको आदेश जारी गरेको थियो। मन्त्री परिषदको मंगलबार बसेको बैठकले केन्द्रीय समिति वा संसदीय दलमा 20% पुगे दल विभाजन गर्न सक्ने व्यवस्थासहित राष्ट्रपति समक्ष अध्यादेश सिफारिस गर्ने निर्णय गरेको थियो। अध्यादेश प्रमाणीकरण भएकै दिन नेकपा एमाले र जनता समाजवादी पार्टी फुटेका छन्।
नेपालमा पछिल्लो 24 घण्टामा थप 3075 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 16,438 जनाको नमुना परीक्षणका क्रममा काठमाडौँमा 339, भक्तपुरमा 101 र ललितपुरमा 127 गरी काठमाडौँ उपत्यकामा 867 सहित 3075 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सहित नेपालमा PCR विधिबाट भएको परीक्षणमा 7,42,228 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी एन्टिजेन विधिबाट भएको परीक्षणमा 78,377 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विगत 24 घण्टामा कोरोना संक्रमणका कारण थप 33 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या 10,429 पुगेको छ। नेपालमा जम्मा संक्रमित मध्ये मृत्युदरको संख्या 1.5% रहेको छ। देशभरका संक्रमित मध्ये बिहिबार 2126 जना निको भएका छन्। अहिलेसम्म 6,91,279 जना निको भएका छन्। अहिले निको हुने दर 93.1% रहेको छ। देशभर सक्रिय संक्रमितको संख्या 40,500 पुगेको छ। उनीहरूमध्ये 37,114 होम आइसोलेसन र 3,386 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उपचारमा भएका मध्ये 739 आइसियु र 138 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा देशभरका खोप केन्द्रबाट 91,011 जनाले खोप लगाएका छन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा कायमै रहेका बेला नजिक आइरहेको चाडपर्वमा भीडभाड नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले बिहिबार एक सूचना जारी गर्दै नजिक आइरहेको ऋषि तर्पणी, जनै पूर्णिमा र गाईजात्रा लगायतका पर्वहरूमा भीडभाडजन्य गतिविधि नगर्न आग्रह गरेको हो। प्रशासनले स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी परम्परागत रूपमा सांकेतिक हिसाबले चाडपर्व मनाउन आग्रह गरेको छ।
देशैभरका कारागारहरूमा क्षमताभन्दा बढी कैदी राखिएको छ, जसले गर्दा कैदी बन्दीहरूमा कोरोनाको जोखिम बढेको छ। यस्तै जोखिम देखिएको छ अर्घाखाँचीको एक कारागारमा। एक रिपोर्ट।
क्षमताभन्दा दोब्बर बढी कैदीबन्दी भएपछि अर्घाखाँची कारागारमा रहेका कोरोना संक्रमितको उपचारमा समस्या देखिएको छ। सीमित ठाउँमा क्षमताभन्दा दुई गुणा बढी कैदीबन्दी राखिएका कारण संक्रमण नियन्त्रण गर्न थप चुनौती देखिएको हो। कारागारमा रहेका 64 जना मध्ये 60 जनामा कोरोना पुष्टि भएको छ। केही दिन अघि स्वास्थ्य कार्यालय र सन्धिखर्क नगरपालिकाको संयुक्त पहलमा जिल्ला कारागारमा रहेका कैदीबन्दीको कोरोना परीक्षण गर्दा 60 जनामा कोरोना संक्रमण देखिएको थियो। 25 जना क्षमता भएको कारागारमा अहिले 59 जना पुरुष र 5 जना महिला गरी 64 जना कैदीबन्दी राखिएको छ। वैकल्पिक व्यवस्था नहुँदा कोरोना संक्रमण देखिएका बिरामीको उपचारमा समेत चुनौती देखिएको हो। कारागारका संक्रमितको स्वास्थ्य टोलीले नियमित उपचार गरिरहेको छ। अन्य संक्रमित कैदीबन्दीको अवस्था सामान्य रहे पनि एकजना महिलालाई अक्सिजन दिएर राखिएको प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलले जानकारी दिए।
हाम्रो खुला कारागार भइदिएको भए र पर्याप्त उहाँहरूलाई राख्ने छुट्टा छुट्टै कक्ष भइदिएको भए यसरी सङ्क्रमण पनि धेरै सङ्ख्यामा यसरी फैलिन सक्ने थिएन। छुट्टा छुट्टै कक्षामा राख्न पाएको भए तत्काल हाम्रो 12 जनालाई रुवाखोकी लागेको थियो र त्यो रुवाखोकी लागेकालाई तत्काल छुट्याउने कक्ष हाम्रो पर्याप्त नभएको कारणले हाम्रो चाहिँ सङ्क्रमण सबैमा फैलिन गएको हो। यो चाहिँ हाम्रो कारागार साँघुरो भएको र हाम्रो कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राख्नु परेको अवस्थाले हामीलाई अलि यो कोभिड व्यवस्थापनमा पक्कै पनि हामीलाई जटिलता आएको छ।
कारागारमा क्षमताभन्दा बढी कैदीबन्दीहरू रहेका कारण भौतिक दूरी कायम गर्ने कुरा सम्भव छैन। पर्याप्त स्थान नहुँदा लक्षण देखिएका नदेखिएका सबैलाई एकै ठाउँ राख्नुपर्ने बाध्यता छ। कारागारमा न्यूनतम आवश्यकताहरू समेत पूर्ति हुने गरी संरचना लगायतको अभावका कारण कारागारभित्र कोरोनाको थप जोखिम कायमै रहेको र हालको अवस्थामा निकै कठिनाई भएको कारागार प्रमुख नुमलाल पन्थीले बताए।
प्रत्येक दिन जिल्ला अस्पतालबाट र आयुर्वेद स्वास्थ्य केन्द्रबाट डाक्टर साहबहरू जाने, काउन्सिलिङ गर्ने, उपचार गर्ने लगायतका कामहरू चाहिँ भइराखेका छौँ। यो जिल्लामा देखिएको यो क्षमताभन्दा बढी भएको अवस्थालाई मध्यनजर गरेर हामीले प्रदेश सरकार र कारागार व्यवस्थापन विभागसित पनि कैदीबन्दीहरूलाई अन्यत्र स्थानान्तरण गर्ने र यहाँको चाहिँ क्षमता चाहिँ बढाउने भनेर लागिराखेका छौँ। त्यसका लागि केही भौतिक संरचनाहरू बनिसकेका पनि छन् र केही काम चाहिँ हुँदैछ। त्यो भयो भने चाहिँ हाम्रो आफ्नै क्षमता पनि बढ्छ।
कोरोनाको जोखिमलाई मध्यनजर गर्दै कैदीहरूसँगको भेटघाटमा कडाई गरिएको छ। मुलुकी संहिता ऐन, फौजदारी संहिता ऐनमा खुला कारागारको अवधारणा ल्याइए पनि त्यो कार्यान्वयनमा आउन सकेको छैन। कारागार पछिल्लो दिनमा सुधार गृहको रूपमा रूपान्तरण गर्नुपर्ने भए पनि अधिकांश ठाउँमा क्षमताभन्दा बढी कैदीबन्दी राख्ने गरिएको पाइन्छ। तिनै तहका सरकारले अन्य शीर्षकमा करोडौं रुपियाँ विनियोजन गरे पनि कारागारको जीर्ण अवस्थाप्रति कसैको नजर पुगेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि अर्घाखाँचीबाट लक्ष्मण घिमिरेको रिपोर्ट।
सरकारले नेपाली सेनाको प्रधान सेनापति पदमा प्रभुराम शर्मालाई नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले सेनाका बलाधिकृत रथी प्रभुराम शर्मालाई महारथी दर्जामा पदोन्नति गरी प्रधान सेनापति पदमा नियुक्त गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले सैनिक सेवा चौथो संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। त्यस्तै मन्त्रीपरिषदको बैठकले भदौ 7 गते गाई जात्राको अवसरमा देशभरका नेवार समुदायका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यस्तै यस वर्ष भदौ 14 गते पर्ने कृष्ण जन्माष्टमी पर्वमा पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
सोमबारका दिन पर्ने गाई जात्रामा काठमाडौँ उपत्यका लागि सार्वजनिक बिदा दिँदै आएकोमा सो अवसरमा मुलुकभरका नेवार समुदायको लागि समेत सार्वजनिक बिदा दिने। 2078 भदौ 14 गते श्री कृष्ण जन्माष्टमी पर्वमा सार्वजनिक बिदा दिने।
सरकारले बागमती प्रदेशको प्रदेश प्रमुख पनि परिवर्तन गरेको छ। हालका प्रदेश प्रमुख विष्णुप्रसाद परसाईलाई हटाएर यादव शर्मालाई प्रदेश प्रमुख नियुक्तिका लागि सिफारिस गरेको हो। प्रदेश प्रमुखमा सिफारिस भएका शर्मा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा प्रमुख स्वकीय सचिव भएर काम गरेका व्यक्ति हुन्। अहिले पनि उनी नेपालकै सचिवालयमा कार्यरत छन्। गत असार 28 गते शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भए यता सरकारले 4 जना प्रदेश प्रमुख फेरिसकेको छ। लुम्बिनीमा अमेक शेरचन, गण्डकीमा पृथ्वीमान सिंह गुरुङ, प्रदेश 2मा हरिशंकर मिश्र नियुक्त भएका छन्। आजको बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्गको सहायक संरचना निर्माण गर्न मकवानपुरका कालभैरव र गौरीशंकर वन क्षेत्रमा परेको 5.22 हेक्टर राष्ट्रिय वन प्रयोग गर्न अनुमति दिने र त्यहाँ रहेका रुट हटाउन स्वीकृति दिएको निर्णय गरेको छ। मन्त्रीपरिषद बैठकले सहसचिव डिल्लीराम शर्मालाई सचिवमा बढुवा गर्ने निर्णय गरेको छ।
काठमाडौँ महानगरपालिकाले 15 दिनदेखि फोहोरको व्यवस्थापन गर्न नसक्दा सारा सहर दुर्गन्धित बनेको छ। सहरभरि जताततै छरिएका फोहोरले संक्रामक रोगको जोखिम पनि बढाएको छ। सहरको सफाईमा व्यवस्था गरिरहेको महानगरपालिकाले जनस्वास्थ्यमाथि पनि खेलवाड गरिरहेको छ। कहिले पाउलान् त काठमाडौँका जनताले फोहोरको दुर्गन्धबाट राहत? एक रिपोर्ट।
काठमाडौँको फोहोर व्यवस्थापन गरिने सिस्टोल जाने बाटो बिग्रिएको कारण देखाएर विगत 15 दिनदेखि फोहोर संकलन हुन सकेको छैन। फोहोर लिएर दैनिक जसो 150 वटा ट्रिफर सिस्टोल जाने गर्दथ्यो, तर पछिल्ला दिनमा बल्ल तल्ल 50 वटा जति ट्रिफरले फोहोर लैजाने गरेको छ। अहिले काठमाडौँ उपत्यकाका दैनिक 100 टन फोहोर थुप्रिने गरेको छ। दैनिक जसो फोहोर बढ्दै जाँदा उपत्यका नै फोहोरको डङ्गुरमा परिणत हुने अवस्था आएको छ।
एकातिर कोरोना संक्रमणको जोखिमका कारण नागरिकले अनेकौं शास्ति भोग्नु परेको छ भने अर्कोतर्फ बाटोमा हिँड्दा फोहोरको दुर्गन्धले संक्रामक रोगले च्याप्ने हो कि भन्ने त्रास सर्वसाधारणमा देखिन्छ।
घरमै फोहोर थुपारेर राख्न सम्भव भएन। यो फोहोर मान्छेले, यो फोहोर पनि एक प्रकारको बाध्यता नै हो, किनकि घरमा फोहोर राखिराख्नु भन्दा होइन कमसेकम बाटोमा गाडी आउला कि भन्ने आशमा त राखिन्छ होइन। त्यो अब त्यही हो, यदि दूरदृष्टि नभएको नेतृत्वकर्ता भयो भने चाहिँ हामीले यस्तो समस्या हरेक वर्ष झेल्नु नै पर्छ।
मान्छेमै अब चेतना जागेको छैन। यो फोहोर फाल्यो भने यस्तो रोग फैलिरहेछ होइन, हामीले फाल्नु हुँदैन भन्ने छैन। अहिले हामी यहाँ राति राति गोस्ती पनि बसिरहेका छौँ। राति हामी यहाँ बसेर फाल्नेहरूलाई चाहिँ जरिवाना पनि तिराइरहेका छौँ। अब कहिले फाल्छ भन्ने देखेको पनि छैन। त्यही भएर चाहिँ हामी धेरै तनावमा छौँ। यो फोहोर उठाउनको लागि हामी धेरै रिक्वेस्ट पनि गरिसक्यौँ, उठाउन आइरहेको छैन। पानी परे बेलामा यो सबै खोला बगेर यसो बगेर गनाएर बस्नै नसक्ने भएको छ। तनावमा छौँ हामी। अब सकभर चाहिँ यो चाँडै उठाइदियोस् भन्ने हाम्रो रिक्वेस्ट छ।
काठमाडौँ महानगरपालिकाले सूचना नै निकालेर सहरवासीलाई फोहोर बाहिर ननिकाल्न भनेको छ, जसका कारण काठमाडौँवासी सडक छेउ र घरमै फोहोर थुपार्न बाध्य भएका छन्। साथै पसल तथा कार्यालयको फोहोरले पनि सडक दुर्गन्धित बन्न थालेका छन्। झरी मौसम भएकोले बाटोमा थुपारिएका फोहोर समेत बगाएर छरपष्ट हुन थालेका छन्। यही कारण हैजा जस्ता संक्रमण रोग फैलिन सक्ने संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
फोहोरहरू नउठ्दाखेरि चाहिँ त्यो अब जस्तो भनौँ न नजिकै वरिपरि हाम्रो चाहिँ समुदायभित्रमै त्यो फोहोरहरू हुन्छ र त्यो फोहोर अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो फोहोरहरू चाहिँ हामीले कुनै कारणवश चाहिँ घरसम्म आइपुग्न पनि सक्छ होइन, हिँडेर या अरू कुनै कारणले गर्दाखेरि। त्यो भएपछि चाहिँ अझ विशेष गरेर चाहिँ छेउछाउमा कुनै त्यस्तो खाने ठाउँहरू छ भने चाहिँ त्यो त्यहाँ पुग्यो भने चाहिँ पक्कै पनि झाडा पखालाहरू भयो, हैजाकै कुराहरू आउला, टाइफाइडकै कुराहरू आउँछ। यस्तो खालको जुन हाम्रो जहिले पनि वर्षेनी देखिने जुन समस्या छ त्यो देखिन सक्ने सम्भावना रहन्छ। त्यो भएको हुनाले चाहिँ अब हाम्रो लागि चाहिँ यो फोहोरहरू नउठ्नु होइन, नहुनु भनेको त त्यो त अब एकदमै रोग निम्त्या जस्तै हो क्या त्यो।
यता महानगरपालिकाको भनाइलाई आधार मान्ने हो भने तत्कालै काठमाडौँ उपत्यकाको फोहोर उठ्ने सम्भावना छैन। महानगरपालिका अन्तर्गत रहेको वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठको भनाई पत्याउने हो भने अबको केही दिनमा बञ्चरे डाँडाको वैकल्पिक ल्यान्डफिल साइट तयार नगरे ठेकेदारलाई कारबाही गरिनेछ। यद्यपि अबको 15 दिनभित्रै वैकल्पिक ल्यान्डफिल साइट बञ्चरे डाँडामै फोहोर व्यवस्थापन गर्न सक्ने गरी तयारी भइरहेको छ। तत्कालका लागि ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनमा निकै समस्या रहेको बताउँदै काठमाडौँ महानगरपालिकाले फोहोर उठ्न अझै एक साता लाग्ने बताएको छ।
झन्डै झन्डै 150 गाडीहरू प्रतिदिन सिस्डो ल्यान्डफिल साइटमा हामीले व्यवस्थापन गर्छौँ फोहोर होइन। तर के भयो भने अहिले 50वटा भन्दा पनि जान बढी जान सकेन। 100वटा गाडीहरू त यही सहरमै होल्डिङ भयो क्या। त्यस कारणले फोहोरको समस्या हो। र फोहोर त्यहाँ नजानुको मेन कारण के हो भने 80 मिटर हाइटमा तपाईँको फोहोरको पहाड छ, त्यो पहाडलाई छिचलेर हामीहरूले गाडी माथि लिएर जानुपर्छ। र त्यो फेरि सडक पनि अब माटो माथिको सडक भएको भए वा ग्राभेल गरेको भए हुन्थ्यो, त्यो फोहोर माथिको सडक भएको हुनाले गाडी जान नसकेको स्थितिमा यो कन्डिसन आएको हो। यसलाई अब हामीले आज पनि हामीले अब ग्राभेल यहीँबाट पनि लिएर गएर 50 टी ग्राभेल त्यहाँ व्यवस्थापन गरेर आज ढिलो समयसम्म रातको समयसम्म भए पनि फोहोर तपाईँ हामीले विसर्जन गर्नुपर्छ है भन्ने हिसाबले हामीले कर्मचारी हटाएका छौँ।
काठमाडौँमा फोहोर सङ्कलन नहुने समस्या नयाँ होइन। वर्षायाम लागेसँगै काठमाडौँको फोहोर मैलाको दुर्गन्धित डङ्गुर गल्ली र सडकमा देखिनु नयाँ विषय पनि होइन। तर काठमाडौँ महानगरपालिकाले जनस्वास्थ्यको विषयमा गर्ने यस्ता लापरवाहीले कुनै दिन ठूलो समस्या खडा हुने पक्का छ।
काठमाडौँ उपत्यकाको सडकमा, अझ भन्नुपर्दा काठमाडौँ महानगरपालिकाको सडकमा छाडा चौपायाहरू बिगबिगी पाइन्छन्। यसले सडक सुरक्षाको अवस्थालाई पनि नाजुक बनाएको छ। सँगसँगै ट्राफिक जामले सडक अस्तव्यस्त देखिन्छ। यस्तो बेलामा सरकार भने मूकदर्शक बनिरहेको छ। एक रिपोर्ट।
काठमाडौँमा अहिले पनि गाई पालन हुने गरेको छ। काठमाडौँका कतिपय स्थानमा त व्यावसायिक रूपमै गाई पालन गरेको पाइन्छ। जबसम्म पालिएका गाई भैँसीले दुध दिइरहन्छन् तिनीहरूलाई निकै स्याहार सुसार गरेर पालिन्छ। जब व्यावसायिक रूपमा तिनीहरू पाल्न लायक हुँदैनन् तब राजधानीका सडकहरू उनीहरूको वासस्थान बन्छ। कतिपय अवस्थामा भर्खरै जन्मिएका बाछालाई समेत सडकमा फालिने गरिएको छ। पछिल्लो समय गाई गोरु मात्र नभएर घरमा पालिएका कुकुरलाई समेत सडकमा बेवारिसी छाडिने गरिएको छ। सडकमा पुर्याइएका केही चौपायाहरू खान समेत नपाएर मर्छन् भने केही दुर्घटनामा परेर मर्ने गरेको देखिन्छ। काठमाडौँका फलफुल तथा तरकारी बजार आसपासका क्षेत्रमा बेवारिसी गाई तथा बहरहरू कुहिएको फोहोर खाएर बाँचेका छन्। छाडा चौपायाका कारण दिनमा भन्दा रातिको समयमा सडक दुर्घटनाहरू बढी पनि हुने गरेको छ। छाडा चौपायाकै कारण सहर नै जोखिममा पर्दा समेत काठमाडौँ महानगरपालिका बेखबर देखिन्छ। यद्यपि महानगरपालिका भने चौपाया व्यवस्थापनका लागि स्थान निर्माण तथा अन्य कार्य गरिरहेको दावी गर्छ।
पालिकाले यो चौपाया जुन चाहिँ अहिले छादाको रूपमा सडकमा आएर जुन अवरोध र एक्सिडेन्ट दुर्घटना भइरहेछ नि, त्यसलाई न्यूनीकरण गर्नुको निम्ति अहिले चाहिँ हामीले चाहिँ अब नयाँ व्यवस्थापनमा जाँदैछौँ। यो ट्र्याकिङ सिस्टम छ नि, यो चाहिँ GPS यो ट्र्याकिङ भन्छ होइन। अनि चाहिँ अर्को कुरो चाहिँ चौपाए जो पाल्ने घरपालुवाहरू छन् नि, पाल्ने घरहरू अथवा चाहिँ जो धनीहरूको चाहिँ लगत लिने ताकि त्यसमा चाहिँ ट्र्याकिङ गरिदिने अनि कसको चाहिँ त्यो चाहिँ सडकमा आयो भनेर त्यसमा चाहिँ हामीले त्यो जानकारी हुन्छ। त्यो सिस्टममा अगाडि बढ्दैछौँ।
नेपालको राष्ट्रिय जनावर गाईले जबसम्म दुध दिन सक्छ ऊ मालिकको प्रिय बन्छ, तर उसको आवश्यकता जुन दिन सकिन्छ छाडा चौपायाका रूपमा सडकको बासिन्दा बन्छ। त्यसमाथि झरीको मौसममा त सडकमा छाडा छोडिएका चौपायाको बिजोग देखिन्छ। छाडा चौपायाकै कारण सडक दुर्घटना पनि बढ्दो छ। तर छाडा चौपायाको व्यवस्थापन गर्ने जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका यस्तो समस्याप्रति सधैँ आँखा चिम्लिएर बस्छ।
समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपतिले सरकारको सिफारिसपछि जारी गरेको दल विभाजन सम्बन्धी अध्यादेशको जगमा जसपामा अलगिएका महन्त ठाकुर र एमालेका विद्रोही नेता माधव नेपालले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइसकेका छन्। ठाकुर र नेपालले दलको औपचारिकता पाए लगत्तै सरकारले पूर्णता पाउने भएको छ। कहिलेसम्म पाउँछन् त ठाकुर र नेपालले दलको आधिकारिकता? एक रिपोर्ट।
नेकपा एमालेमा रहँदा सरकारमा सहभागी हुन नसकेका माधव नेपाल समूह नयाँ पार्टी दर्ता गरेसँगै सरकारमा जाने भएको छ। यस्तै जसपाको आधिकारिकता गुमाएको महन्त ठाकुर पक्ष पनि नयाँ दल दर्ता हुने बित्तिकै सरकारमा सहभागी हुने तयारीमा छ। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेसँगै ठाकुर र नेपालले नयाँ दल दर्ताका लागि बुधबार निर्वाचन आयोगमा निवेदन दिएका हुन्। जसपा लोकतान्त्रिकको अध्यक्षमा महन्त ठाकुर तथा वरिष्ठ नेतामा राजेन्द्र महतो रहेका छन्। यो दलमा अध्यक्ष र वरिष्ठ नेतासहित 24 सदस्यीय कार्यकारिणी समिति प्रस्ताव गरिएको छ। निलम्बनमा परेका रेशम चौधरी सहित 15 जना सांसद पनि छन्। प्रस्तावित दलका नेता डाक्टर सुरेन्द्र झाका अनुसार पार्टीको आधिकारिकता नै अहिलेको मुख्य विषय रहेको हुनाले सरकारमा सहभागिताको विषय प्राथमिकतामा नरहेको धारणा व्यक्त गरेका छन्।
तत्कालीन अवस्थामा हामीले विश्वासको मत दिएको कारण के हो भने योभन्दा अघिल्लो सरकारले हाम्रो तराई मधेसको जुन राजनीतिक एजेन्डाहरू छ त्यसलाई सम्बोधन गर्दै गरेको थियो र कतिपय कामहरू हाम्रो भएको थियो। झुटा मुद्दा फिर्तादेखि लिएर तपाईँको चाहिँ नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको थियो, संविधान संशोधनको लागि कार्यदल बनेको थियो। सबै चिजको निरन्तरता यो सरकारबाट हामीले खोजेका छौँ। त्यसैले हामीले उहाँलाई विश्वासको मत दिएको हो। अब सम्भावना चाहिँ जीवित रहन्छ राजनीतिमा, तर हामीले सरकार निर्माणको सन्दर्भमा, सरकारमा सहभागिताको सन्दर्भमा प्रधानमन्त्रीसँग हाम्रो कुनै संवाद भएको छैन र हाम्रो यो प्राथमिकताको विषय पनि रहेन। अब यो सम्भावना चाहिँ जीवित छ।
निर्वाचन आयोगका अनुसार दल सम्बन्धी अध्यादेश नियमावली परिवर्तन गर्नुपर्ने भएकाले दर्ता प्रक्रिया पूरा गर्न केही दिन लाग्ने भएको छ। आयोगका अनुसार नेपाल र ठाकुरको नेतृत्वमा आयोगमा नयाँ दल दर्ताको निवेदन दिइएको छ। पार्टी दर्ताको औपचारिक प्रक्रिया सुरु गर्नुभन्दा पहिले राजनीतिक दल सम्बन्धी ऐनको नियमावली परिमार्जन गर्नुपर्ने आयोगले जनाएको छ।
र त्यो दल दर्ताको निवेदनको सन्दर्भमा चाहिँ अब भर्खरै राजनीतिक दल सम्बन्धी अध्यादेश पनि जारी भएको छ। अध्यादेशमा भएको व्यवस्था अनुसार नियमावलीलाई संशोधन गर्ने प्रक्रिया आजैबाट सुरु भइसकेको छ।
र त्यसपछि यो दल दर्ताको प्रक्रिया चाहिँ विद्यमान कानुन अनुसारको अगाडि बढ्छ।
निवेदन दर्ता भएको 45 दिनभित्र नयाँ दललाई मान्यता दिनुपर्ने कानुनी बाध्यताका कारण आधिकारिकता सम्बन्धी निर्णय छिट्टै हुन सक्ने सम्भावना छ। अन्यथा मन्त्रीमण्डल विस्तारमा समेत ढिलाइ हुन सक्छ। गठबन्धनमा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत नेपालले निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि मात्रै सरकार विस्तार हुने बताइसकेका छन्। उता उपेन्द्र यादवले पनि मन्त्रीमण्डलमा पठाउनेको नाम अहिलेसम्म टुङ्ग्याउन सकेका छैनन्। क्यामेरामा मिलन मगरका साथमा रूपेश यादवको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल समूहसँग नाम जोडिएका नेताहरूलाई पार्टीमा फर्कन आह्वान गरेका छन्। एमाले जिल्ला कमिटी भक्तपुरले बिहिबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले माधव नेपालको लिस्टमा नाम लेखेर निर्वाचन आयोगमा नाम दर्ता गराउनेलाई पार्टीमा फर्कन आह्वान गरेका हुन्। उनले माधव नेपाल पक्षमा गएका नेताहरूको भविष्य अन्धकार रहेको तर्क गर्दै आफ्नो पार्टीमा रहेका नेताहरूलाई आवश्यक जिम्मेवारी दिइने बताए।
म आग्रह गर्न चाहन्छु, अहिले माधव नेपालको लिस्टमा नाम लेखेर निर्वाचन आयोगमा पेश गरेका साथीहरू त्यो लिस्टबाट नाम कटाउनुहोस्, लिस्टबाट नाम कटाउनुहोस्। यो तपाईँ हामीले बनाएको पार्टी हो, यो पार्टीमा आउनुहोस्, काम गरौँ, पार्टीलाई अगाडि बढाउँ।
अध्यक्ष ओलीले अहिलेको सरकारले गलत प्रचार बाहेक देश विकास गर्ने दृष्टिकोण नभएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले अहिलेको सरकारले मन्त्रीपरिषद समेत पूर्ण रूपमा गठन गर्न नसकेको भन्दै तमासा मात्र गरेको बताए। उनले सरकारले ल्याएको अध्यादेशको पनि विरोध गर्दै संसदलाई छल्न खोजिएको आरोप लगाएका छन्। ओलीले आफू लाग्ने हो भने माधव कुमार नेपाल समूहलाई 10% समेत पुर्याउन नसक्ने बनाइदिने दावी गरे।
भनेर हेरेको 40% भन्ने कानुन थियो, त्यो 40%लाई 20% जाने, दुवैतिर 20% हो कि भन्ने थियो, र भन्ने थियो, रलाई वा पारेर यता पुगे पनि हुने, उता पुगे पनि हुने, पार्टीमा 20% केन्द्रमा भए पनि हुने, सांसदमा 20% भए पनि हुने, 20%मा जाने। त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु। हामी अलिकति लाग्ने हो भने 20% त के 10% पनि हुँदैन, त्यो पार्टी दर्ता पनि हुँदैन।
अध्यक्ष ओलीले नेकपा एमालेमाथि तानाशाही गैर कानुनी प्रवृत्ति देखाएको त्यो महँगो पर्न जाने भन्दै चेतावनी पनि दिए।
माधव कुमार नेपालले नेकपा एमाले विभाजन गराउँदा दोस्रो तहका अधिकांश नेताले उनको साथ छाडेका छन्। पार्टीभित्रको विद्रोहमा सधैँ नेता नेपालको साथमा उभिएका प्रभावशाली नेताहरूले निर्णायक समयमा उनको साथ छाडेका हुन्। यसको पछाडि अध्यक्ष केपी शर्मा ओलीले दिएको सत्ताको लोभ र भविष्यको चिन्तालाई कारक मानिएको छ। तर नेपालको साथ छाडेका नेताहरू भने आफूहरू कहिल्यै पार्टी विभाजनको पक्षमा नरहेको दावी गर्छन्। एक रिपोर्ट।
नेकपा विघटन भएर एमाले बिउतिएपछि सुरु भएको पार्टी विग्रहमा दोस्रो तहका नेताहरूको ठूलो पंक्तिले माधव नेपाललाई साथ दिएका थिए। अध्यक्ष ओलीले प्रतिगमनको बाटो समातेको विरोध गर्नु आवश्यक रहेको नेताहरूको तर्क हुने गर्दथ्यो। नेता नेपालले अध्यक्ष ओलीका निर्णय एवं तानाशाही कार्यशैलीको बलियो रूपमा विरोध गर्दा दोस्रो तहका नेताहरूले उनलाई कात थापेका थिए। तर अध्यक्ष ओलीले आफूलाई सुधार्ने कुनै लक्षण नदेखिएको र उनीसँग मिलेको खण्डमा मुलुकको कम्युनिस्ट आन्दोलन नै समाप्त हुने दावी गर्दै नेपालले एमाले विभाजन गरे। तर त्यो विभाजनमा दोस्रो तहका प्रभावशाली नेताहरूको साथ उनलाई मिलेन। प्रस्तावित नेकपा एमाले समाजवादी पार्टीमा आबद्ध नभएका नेताहरू पार्टीभित्रको अन्तरसङ्घर्षमा नेता नेपालको साथमा रहे पनि विभाजनको पक्षमा कहिले नरहेको बताउँछन्। विचार, सिद्धान्त, कार्यदिशा र लक्ष्य एउटै रहेको अवस्थामा पार्टी विभाजन गर्नु गलत रहेको नेता ठाकुर गैरेको धारणा छ।
विभाजनको लागि सिद्धान्त, विचार, मार्गदर्शक सिद्धान्त, लक्ष्य, उद्देश्य, कार्यदिशा, कार्यक्रम हैन, यी यसको नयाँ पार्टी बन्नका लागि धेरैवटा विषयहरू चाहिँ आवश्यक पर्छ। आज चाहिँ त्यसको लागि कुनै तयारीको अवस्थामा पनि हामी छैनौँ। यो अहिलेको अन्तरसङ्घर्ष एमालेका विरुद्धको अन्तरसङ्घर्ष थिएन, यो चाहिँ एउटा खास प्रवृत्तिका विरुद्धको अन्तरसङ्घर्ष थियो। सम्मानजनक एकताको परिस्थिति बनाउनुपर्छ भन्ने विषयहरू हाम्रा एजेन्डा थिए। त्यसले गर्दाखेरि विभाजनको तहमा जानु अहिले चाहिँ यो सान्दर्भिक छैन, यो औचित्यपूर्ण छैन।
माधव नेपालले पार्टी विभाजन गर्ने निश्चित भएसँगै अध्यक्ष ओलीले विरोधी पक्षका नेताहरूलाई एमालेमै राख्न प्रयास गरेका थिए। नेपाल समूहलाई आफूसँग राख्न अध्यक्ष ओलीले बागमती प्रदेशको मुख्यमन्त्रीबाट डोरमणि पौडेललाई राजीनामा दिन लगाए। उनको राजीनामापछि अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री बनेकी छन्। त्यस्तै प्रदेश नम्बर 1 मा पनि मुख्यमन्त्री शेरधन राईलाई हटाएर भीम आचार्यलाई मुख्यमन्त्री बनाउने तयारी छ। यसरी नेपाल समूहका नेताहरूलाई पदको लालच दिएर आफूसँगै राख्ने रणनीतिमा अध्यक्ष ओली सफल पनि भएका छन्। तर नेता भीम आचार्य भने पदको लोभले नभएर विभाजन नै गलत भएकाले नेता नेपालको साथ नदिएको बताउँछन्।
अनुहार हेरेर उहाँलाई साथ दिने होइन, पार्टीको एजेन्डाको आधारमा हो, विषयहरूको आधारमा हो। विगतमा पनि जुन ढङ्गले पार्टी चलाउने स्थिति केपी ओलीले गर्नुभयो या अरूले गर्नुभयो, त्यो सबै चिज हेरेर, विधि विधान पद्धति प्रक्रिया सबै चिज हेरेर एजेन्डाको आधारमा हामी माधव नेपाल टिममा थियौँ। तर पार्टी फुटाउने एजेन्डा हाम्रो होइन। हामी यो एमालेमा बसे केपी ओलीको पछाडि लाग्या, फुटाएर गए माधव नेपाल पछि लाएर होइन।
तर तपाईँहरू त केपी शर्मा ओलीको पछि लागु हुनुभयो नि त यसपटक, किन होइन?
सुन्नुहोस्, त्यस्तो होइन, त्यस्तो होइन। हामी नेकपा एमालेमा थियौँ, एमालेमै छौँ, कसैको पछि लागु होइन। हामी स्वतन्त्र, हामी आफै पनि नेतै हौँ। हामीले चाहिँ 40 वर्षभन्दा बढी लगाएर चाहिँ सङ्घर्ष गरेर निर्माण गरेको पार्टी हो।
दोस्रो तहका नेताहरूलाई एमालेमै राख्न सफल हुँदा अध्यक्ष ओली जति बलिया बनेका छन्, नेता नेपाल त्यतिकै कमजोर बनेका छन्। तर दोस्रो तहका सबै नेताले अझै पनि अध्यक्ष ओलीलाई साथ नदिएकाले उनीहरूलाई फकाउन छाडिएको छैन। अन्तिमसम्म दोस्रो तहका प्रभावशाली नेताहरू पार्टीमै रहेको खण्डमा एमालेलाई विभाजनको खासै असर पर्ने छैन।
अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले छुरा प्रहारको प्रयासपछि गोली चलाउँदा अफगानिस्तानको असदाबाद सहरमा कम्तीमा 2 जनाको मृत्यु भएको छ। असादाबादमा स्वतन्त्रता दिवस मनाउने भिडमा तालिबानले गोली चलाउँदा कम्तीमा 2 जनाको मृत्यु भएको हो। जलालाबादमा तालिबान लडाकुले स्वतन्त्रता दिवस मनाउने क्रममा अफगानिस्तानको झण्डा फहराइरहेका बेला मानिसहरूमाथि गोली चलाएका थिए, जसमा एक पुरुष र एक किशोर बालक घाइते भएका थिए। अफगानिस्तानमा बिहिबार धेरै सहरहरूमा विरोध प्रदर्शन गरेको देखिएको थियो। अफगानिस्तानको स्वतन्त्रताको 102औं वार्षिक उत्सवको अवसरमा त्यहाँका नागरिकले राष्ट्रिय झण्डा बोकेर प्रदर्शन गरेपछि तालिबानले विरोध पुर्याएको थियो। सामाजिक सञ्जालमा सेयर गरिएको एउटा क्लिप काबुलमा कालो, रातो, हरियो र तिरङ्गा राष्ट्रिय झण्डाको बारेमा हाम्रो झण्डा हाम्रो पहिचानको नारा लगाउँदै एक भिड देखिएको देखिन्छ।
अब खेलकुद समाचार। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले पोखरामा प्रशिक्षण गरिरहेको छ। साफ च्याम्पियनसिपको लागि नेपाली टोलीले तयारी गरिरहेको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको नेतृत्वमा 28 खेलाडी बन्द प्रशिक्षणमा रहेका छन्। साफ च्याम्पियनसिप आगामी अक्टोबरमा मालदिभ्समा हुनेछ। साफ च्याम्पियनसिप अघि नेपालले दशरथ रङ्गशालामा भारतसँग दुई मैत्रीपूर्ण खेल खेल्नेछ। भदौको 17 र 20 गते हुने नेपाल र भारत बीचको दुईवटा मैत्रीपूर्ण खेल फ्लडलाइटमा गराउने योजना एन्फाले बनाएको छ। अहिलेसम्म आधिकारिक रूपमा खेलको समय नआए पनि साँझ 5:30 बजेबाट खेल सुरु गराउने योजना एन्फाले बनाएको छ। खेलका दौरान कोरोनाको खोपको दुवै डोज लगाएका सीमित दर्शकलाई राख्ने भन्ने पहल भइरहेको छ।
हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमाले 14 सांसदलाई गरेको कारवाही सिफारिस कार्यान्वयन गर्न सभामुखलाई दबाव, पदमुक्त अवैधानिक हुने माधव पक्षको जिकिर, अदालत जाने चेतावनी।
दल विभाजन सम्बन्धी ऐनको औचित्यमाथि बहस, नियमावली परिवर्तन गरेपछि मात्रै निर्णय गर्ने आयोगको तयारी। अध्यादेशको विषयमा ओली र प्रचण्डबीच जुहारी।
पछिल्लो 24 घण्टामा 3075 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। काठमाडौँमा संक्रमण झनै फैलिएपछि चाडबाडका नाममा भेटभाड नगर्न निर्देशन।
सरकारी नियुक्तिमा माधव नेपालका मान्छे प्राथमिकतामा। बागमती प्रदेशको प्रदेश प्रमुखबाट विष्णुप्रसाद प्रसाईलाई हटाएर यादव शर्मालाई ल्याइयो। प्रधान सेनापतिमा प्रभुराम शर्मा।
काठमाडौँमा 15 दिनदेखि फोहोर व्यवस्थापन नहुँदा दुर्गन्ध फैलिँदै वर्षायामको फोहोरले सरुवा रोगको त्रास, छाडा चौपायाका कारण सवारी दुर्घटनाको जोखिम।
तालिबानले छुरा प्रहारको प्रयासपछि गोली चलाउँदा अफगानिस्तानको असदाबाद सहरमा कम्तीमा 2 जनाको मृत्यु। स्वतन्त्रता दिवस मनाउने क्रममा विवाद।
र नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको प्रशिक्षण पोखरामा जारी। भदौ 17 र 20 गते हुने भारतसँगको मैत्रीपूर्ण खेल फ्लड लाइटमा गराउने योजना।
समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ।
हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन।
नमस्कार।
नमस्कार।